धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस चुनावी कार्यक्रम यस निसीखोला गाउँपालिका वडा नम्बर 5 को यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणहरू एवं आजको यस हर्षोल्लासपूर्ण अवस्थामा गुज्रिरहेको समयमा उपस्थित भइदिनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म गठबन्धनको यस वडाको वडाध्यक्षको उम्मेदवारको तर्फबाट यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। नमस्कार। आज हामी एउटा अग्रिम वक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, हामी 74 साल त्योभन्दा अगाडिका चुनावहरूमा, संसदीय चुनावहरूमा हामी आफ्ना आफ्ना दलका झन्डाहरू बोकेर, आफ्ना आफ्ना दलका चुनाव चिन्हहरू बोकेर हामी अगाडि बढेको अवस्थामा यहाँहरूलाई लाग्न सक्छ, कतिपय आम जनसमुदायमा यो कौतूहलताको विषय हुन सक्छ। यसमा तपाईँहरूले बुझिसक्नु भएको छ कि हामी देशलाई बचाउनको निम्ति हामी आतुर थियौँ। संविधानलाई 2072 सालमा घोषणा भएको संविधानलाई चाहिँ हामीले हाम्रो हक अधिकार हरेक कुराहरूबाट हक अधिकारहरू रहेको संविधानलाई हामी बचाउनको निम्ति हामी आतुर थियौँ र आज हामी वैशाख 30 गते हुन गइरहेको 5 दलीय गठबन्धन भएर हामी यहाँ चुनावमा होमिएको अवस्था छ। कारण प्रतिगमनकारी तत्त्वहरूलाई परास्त गर्नको निम्ति देशलाई अस्तव्यस्त बनाउने, भ्रष्टाचारको चाहिँ एउटा जोडलाई उघल्नको निम्ति छौँ। त्यो तत्त्वलाई हामी परास्त गर्नको लागि पनि हामी आज यो स्टेजमा नेपालभरि नै, जिल्लाभरि नै, गाउँपालिकाभरि नै हामी गठबन्धनको रूपमा तपाईँहरूको माझमा हामी अगाडि आएका छौँ। तपाईँहरू पनि यसमा सामेल हुनुहुन्छ। त्यसकारण हामी आज निसी खोलाको हकमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चाको बीचमा राष्ट्रिय भएको अवस्थामा तपाईँहरूलाई थाहा छ, मतदाता शिक्षा पनि तपाईँहरूले लिएर आउनु भएको छ, दिइराख्नु भएको छ र आज भोलि पर्सि चुनाव नआउन्जेलसम्म पनि तपाईँहरूले यो कुरालाई अवस्थामा योभन्दा अगाडिको चुनावभन्दा अलिकति जटिल विषय, जटिल हुन सक्छ आम समुदायहरूलाई, आम मतदाताहरूलाई, किनकि हामी गठबन्धनमा छौँ। गठबन्धनका चिन्हहरू एकै लाइनमा नभएर, एकै ठाउँमा नभइकन विभिन्न एउटा चार्टमा रहेको हुनसक्छ। त्यसमा तपाईँहरू अलिकति ध्यान दिएर मतदाता शिक्षा दिने साथीहरूसँग तपाईँहरूले त्यसमा ध्यान दिनुहुनेछ। तपाईँहरूले रुख चिन्हमा अथवा हँसिया हटौडा चिन्हमा जानुभयो भने, पहिलो तवरमा तपाईँहरू हँसिया हटौडा चिन्हमा जानुभयो भने हाम्रा साझा गठबन्धनका उपाध्यक्ष उम्मेदवारलाई भोट दिनको लागि हँसिया हटौडाको लाइनमा गएर दोस्रो नम्बरमा मतदान गर्नुहुनेछ। त्यसपछि तपाईँहरू सिधै रुख चिन्हमा गएर पहिलो नम्बरको रुख चिन्हमा मतदान गरी दोस्रो नम्बरको रुखमा मतदान गर्न छोड्नुहोला। त्यसपछि तेस्रो नम्बरबाट लगातार रुखमा चाहिँ तपाईँहरूले मतदान गर्नुहुनेछ भन्ने पनि तपाईँहरूलाई जानकारी गराउँछु र तपाईँहरू त्यो एकदमै अध्ययन पनि गर्नुहोला र सिक्नु पनि होला। मतदान शिक्षा दिने साथीहरूलाई पनि अथवा प्रचार टोलीहरूलाई पनि अलिकति गहन रूपमा यो विषयलाई लिएर यो बारेमा चाहिँ आम मतदाताहरूलाई सिकाउन पनि मैले आग्रह गर्न चाहन्छु। आज यो किन उम्मेदवार बनेर आयो भन्ने तपाईँहरूलाई कौतूहलता लाग्न सक्छ। म एउटा दलमा राजनीति गर्दै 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 गरेर आउँदै गर्दाखेरि म 2074 सालमा पनि म यसै वडाबाट निर्वाचित वडा अध्यक्ष पनि हो र अहिले फेरि किन आयो भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। चाहे मेरो इच्छाले हुन सक्छ, चाहे मेरो बाध्यताले हुन सक्छ, चाहे जिल्ला क्षेत्रको एउटा आवश्यकताको अवस्था हुन सक्छ।
त्यो कुराहरू अहिले तपाईँहरूलाई मैले भन्नुपर्ने अवस्था पनि मैले देख्दिनँ। जे भए पनि मलाई उम्मेदवारको रूपमा साझा गठबन्धनले अथवा मेरो पार्टीले मलाई तय गरिसकेपछिको कुरा साझा गठबन्धनको एउटा उम्मेदवारको रूपमा म यहाँ खडा हुँदै गर्दाखेरिको कुरा, म यो 5 वर्षभित्रमा उम्मेदवार हुँदै गर्दाखेरिको कुराहरूमा मैले तपाईँहरूलाई म उम्मेदवार भइसकेपछि र मलाई तपाईँहरूले विजय गराइसकेपछि मैले के गर्नेछु त भन्नुभन्दा पहिले म 5 वर्षभन्दा अगाडि अरू 4 जना वडा सदस्यहरूसँग म यो वडा सञ्चालन गर्दै गर्दाखेरिको कुरा, यो वडाको कार्य सम्पादन गर्दै गर्दाखेरिको कुराहरू मैले के सम्झन चाहन्छु यहाँहरूको माझमा। म एउटा यस्तो व्यक्ति हो, भन्न सक्नुहुन्छ तपाईँहरूले पनि भन्न सक्छन्, अरू साथीहरूले पनि भन्न सक्छन्, अरू पार्टीहरूले पनि भन्न सक्छन्, अरू जातिहरूले पनि। तर मैले विशेष रूपमा मैले भन्न चाहन्छु तपाईँहरूको बिचमा मैले यही कुराहरू मैले भन्दै गरेका कुराहरू मैले जहिले पनि भन्ने गरेको छु कि आमसभामा पनि भन्ने गरेको छु, मैले बाटाघाटामा पनि भन्ने गरेको छु, म वडा कार्यालय सञ्चालन गर्दै गर्दा पनि मैले भन्ने गरेको छु कि म एउटा निस्वार्थ भावले अगाडि बढ्ने व्यक्ति हो, म एउटा इमान्दारी व्यक्ति पनि हो, म एउटा परोपकारी व्यक्ति पनि हो, म जनताको माझमा म रात दिन खट्ने व्यक्ति पनि हो। म तपाईँहरूको बिचमा यो 5 वर्ष मैले कार्य सञ्चालन गर्दाखेरि कसैले औँला छडाएर भन्नुहोस् म रिसाएको कहिले हो? मैले कार्य सम्पादन गर्दै गर्दाखेरिको कुरामा म तपाईँहरूलाई झर्को मानेर बोलेर म तपाईँहरूलाई हस्ताक्षर गरेको अथवा मैले सिग्नेचर गरेको अथवा मैले सेवा सुविधा दिने क्रममा म तपाईँहरूप्रति पूर्वाग्रही तरिकाले म अगाडि बढेको अवस्था कहिले हो त्यो कुरा मलाई तपाईँले अहिले पनि भन्न सक्नुहुन्छ, आम समुदायले भन्न सक्नुहुन्छ। लाग्छ मलाई त्यस्तो व्यक्ति म पटक्कै होइन होला जस्तो पनि लाग्छ। त्यसरी पनि मैले तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो व्यक्ति कस्तो हो भन्ने कुराहरू तपाईँहरूले प्रशस्त रूपमा तपाईँहरूले मलाई बुझ्नु भएको अवस्था छ। त्यसै कारणले पनि अहिले म उम्मेदवार त्यस्तो व्यक्ति हो भन्दै मलाई टिकट त्यसरी चाहिँ मलाई दिलाइएको पनि होइन, त्यो कुरामा पनि तपाईँहरू विश्वस्त हुनुहोस्। त्यसकारण म उम्मेदवार हुँदै गर्दाखेरिको कुरा यी कुराहरूलाई पनि तपाईँहरूले अहिलेको गठबन्धनलाई मतदान गर्ने क्रममा चाहिँ त्यो गुणहरूलाई पनि तपाईँहरूले भुल्नु हुने छैन भन्ने कुरालाई पनि मैले आग्रह गर्न चाहन्छु तपाईँहरूसँग। मैले के गरेँ 5 वर्षभित्रमा मैले के गरेँ भन्ने कुराहरू पनि मोटामोटी रूपमा तपाईँहरूलाई मैले एकदमै लामो रूपमा मैले नभनिकन मैले के गरेँ त स्पष्ट रूपमा भन्दै गर्दाखेरिको कुराहरूमा मैले अब वडा कार्यालयको जग्गा ल्याउनेदेखि लिएर वडा कार्यालय बनाउनेदेखि लिएर तपाईँले भन्न सक्नुहुन्छ राज्यको रकमबाट भन्ने कुराहरू होला अथवा हाम्रो घरबाट भन्ने कुराहरू होला अथवा हाम्रो पनि त्यहाँ पसिना चुइया छ भन्ने कुराहरू होला। त्यो कुरालाई मैले अन्यथाको रूपमा लिन्न। तपाईँहरूको साथ सहयोग, मेरो लगनशीलता, हामी हाम्रो सदस्य, मेरो त्यतिखेरको टिमको चाहिँ सदस्यहरूको चाहिँ एउटा लगनशीलता, उहाँहरूको साथ सहयोगले हामी अगाडि बढेको अवस्था हो। हामीले स्वास्थ्य कार्यालयको लागि पनि जग्गा ल्याएका छौँ र ओमबहादुर घरती मगर अथवा पूर्णबहादुर घरती मगर छ, त्यो जग्गा हामीले स्वास्थ्यको नाममा पास गरिसकेका छौँ। अहिले भर्खर भर्खर आएर प्रहरी चौकीको लागि पनि हामीले ठुलो प्रयत्न गरेर हामी चाहिँ जग्गा ल्याइसकेका अवस्था छ, ल्याइसकेका पनि छौँ। त्यसमा केही अब मतमतान्तरका कुराहरू रहन सक्छन्, त्यो कुरा पनि हामी मिलाएर जाने प्रयत्नमा छौँ, त्यो कुरा मिल्ने नै छ। अन्य तपाईँको मोटर बाटोका कुराहरू गर्नुहुन्छ भने हाम्रो पहलमा हरेक टोल बस्तीहरूले चाहिँ केही कुराहरूमा अप्ठ्यारा होलान्, केही कुराहरूमा चाहिँ क्याबिन हाल्नुपर्ने अवस्थाहरू बाहेक हामी हरेक टोलमा चाहिँ हरेक बस्तीमा चाहिँ अहिले मोटर बाटोहरू पुगेको अवस्था छ। तपाईँहरूलाई मैले झुट बोलेको होइन। प्राय प्राय ठाउँहरूमा मुहान भएको ठाउँहरूमा तपाईँहरूले सिँचाइका कुराहरू पनि पाइसक्नु भएको छ, त्यो पुरा नभएको होला। त्यो कुराहरू चाहिँ अबको विजय भइसकेपछिको कुराहरू पुरा गर्ने अवस्थाहरू होला। खानेपानीको अवस्थामा जीर्ण भएका खानेपानीहरूलाई हामीले केही रकमहरू थप्दै हामी चाहिँ केही रकमहरू थपेर हामी चाहिँ त्यसलाई मर्मत गर्ने कार्यक्रममा छौँ भने हामी त्यसैलाई अति ठुला योजनाहरूलाई हामीले चाहिँ नीतिगत रूपमा चाहिँ हामी अगाडि बढाएको अवस्थाहरू पनि छ। हामी गाउँपालिकाबाट वडाबाट हामी सम्बोधन गर्न नसकिने किसिमका योजनाहरूलाई हामीले नीतिगतमा राखेर अगाडि बढाएको अवस्थाहरू छ। खानेपानी, सिँचाइ, यातायातका कुराहरू भयो, भवनका कुराहरू भयो, शिक्षाको कुराहरूमा हामी गर्दै गर्दाखेरि प्रत्येक स्कुलहरूमा हामीले 5 वर्ष कार्यकालमा आवश्यकतालाई हेरेर त्यहाँको विद्यालय व्यवस्थापन समितिसँग सोधपुछ गरिकन, त्यहाँका परसँग स्टाफहरूसँग सोधपुछ गरिकन आवश्यकता के छ, हामीले हाम्रो गतिले भ्याएको हामीले सम्बोधन गर्न सकिने र तपाईँहरूले पनि त्यही अनुसारको योजनाहरू अगाडि बढाइदिनु होला भनेर हामीले एकैसाथ नगरे पनि पालै पालोसँग चाहिँ हामीले एक मावि चारवटा प्राविहरूलाई चाहिँ हामीले हाम्रो तहबाट हाम्रो विवेकले भ्याएसम्म चाहिँ हामीले केही कुराहरू चाहिँ अब कमी भएको होला, तर पनि हामीले साधारणतया हामीले हेर्ने दृष्टिकोण हामीले प्रत्येक विद्यालयहरूलाई पनि हामीले त्यो अवस्थामा पुर्याएको अवस्थाहरू पनि हो। तपाईँको कृषिको कुरा गर्दै गर्दाखेरि कृषिको कुराहरू पनि गर्दै गर्दाखेरि हामी जिल्लामा एक दुईवटा योजनाहरू मात्रै पर्ने कृषि नमुनाको रूपमा पनि हामीले साबिक वडा नम्बर 1 हाल निसीखोला गाउँपालिकाको मसलगाउँ एरियालाई पनि हामीले कृषि नमुना गाउँको रूपमा हामीले चाहिँ।